मलाई पनि नि हैन गिफ्ट किनिदिएर अनि मामुलाई दिन्छु।
कस्तो खै छिटो भन होइन। अनि नानाले यस्तो कुराहरू नसुनाउनु, भ्लगमा भन्नु नेसेसरी छैन। मैले
केक मात्र ल्याइदिएको छु, गिफ्ट त ल्याइदिएको छुइनँ मैले।
छोरीहरू बढ्यो सरसाम तिनीहरूले यसो हेर्छ ल। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again.
सेवा नमस्ते सबैजनालाई।
This is me हजुरहरूकै आफ्नै प्यारी सेजलिङ रानी। सबैजना सन्चै हुनुहुन्छ? हजुर सन्चै हुनुहुन्छ कि हुनुहुन्न?
सन्चै
एकदमै। कतिको? अनि ह्याप्पी कहाँ जानु लाग्नु भएको अहिले भनिदिनुहोस् त।
म बाटबटिनी
हजुर भाटभटेनी गएर के किन्नु हुने?
त्यो माथि टुप्पोमा उता युनिकर्नहरू हुन्छ नि त्यही किन्ने।
ए त्यो किन्नको लागि। ओके, म र बहिनी चाहिँ अब भाटभटेनी जानुको लागि चाहिँ रेडी भइसक्यौँ। अनि आज त हजुरहरूले बाई the टाइटलले थाहा पाइसक्नु होला आज मेरो मम्मीको बर्थडे हो भनेर। अनि आजकल नि होइन यो टिकटकले गर्दाखेरि चाहिँ नि
के छ खबर? सन्चै आरामै?
सन्चै आरामै।
हजुर आरामै। मेरो घर 2 नम्बर हो, सिमसार घुम्न आएको।
ओके
हजुर घर 2 नम्बर पऱ्यो भने।
हस्। मैले अघि बिहान के राति नै विस गरिसकेको, 12 बजे 12:10 हावा हुरी आएको थियो है। अनि मैले यस्तो टाइम हेरेको थिएँ, म त सुतेको थिइनँ। मम्मी बाबा सानी त मस्त सुतिराख्नु भएको थियो। ह्याप्पी बर्थडे मम्मी भनेर म फर्स्ट विसहरू होइन। अनि बाबा पनि हतार हतार अत्तालिँदै बुढी ह्याप्पी बर्थडे बुढी अरे। अनि सानी चाहिँ अत्तालिएर के अरे थाहा छ गाइज, के भनेर भन्नुभएको थियो राति भन्नुहोस् त?
ह्याप्पी बर्थडे नाना।
ह्याप्पी बर्थडे नाना पो भनिराख्नु भएको रहेछ पुरै हो। अनि त्यसरी मिरिया के गर्ने अहिले? अहिले भर्खर उता कहाँ दिनभरि डुलेर आएर मम्मीको उयो आएर बसेको होला हो। अब कहीँ पनि जानु नि पाउँदैन। ऊ पनि उस्तै छ नि त। अनि फेरि मम्मी नहुँदा हुँदाखेरि टक्कसँगले घरमा बस्नु, भाइलाई हेरेर होइन कान्छा होइन, पिटाइ पनि खायो।
बोल्नु हजुर खायो
अब बस्नु, आज मिडिया जानु पाउँदैन। त्यसलाई चाहिँ के भनिन्छ? मङ्गले आफ्नै ढङ्गले भनिन्छ। आज त मेरो त कस्तो यति यतिकोमा चाहिँ लाउनु पर्छ होला हौ।
हजुर मैले खिचेँ यहाँ।
हजुर मेरो मम्मीको आज बर्थडे पो हो त हौ। आज किसका birthday? Happy birthday to you.
धन्यवाद।
Happy birthday Tara दिदी। जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ यसरी नै फलोस् फुलोस् है,
यसरी नै यसरी जहिले चटपटी बनोस्।
चटपटे बनोस्, चटपटे बिक्री होस् है। हो कि नै? अनि अरू के छ आशीर्वाद के दिनु हो छोरीलाई?
अरू आशीर्वाद अब
फलोस् फुलोस्, प्याज र प्याज कोपी खोर्सानी काँक्रा
प्याजले आँखामा हानेर नरुहोस्।
आँसु नरोस्, अरू त के नै छ र।
काट्न कहिले नछोड्नु होइन।
काट्न कहिले नछोड्नु।
धेरै धेरै शुभकामना।
सबैजनाले हजुरको चटपटेलाई साह्रै मिठो मन पराइदिनुहोस्, त्यही हो है।
सानी के हाल्दैछ यो भित्र चाहिँ?
लु अब सानी र म जानुपर्ने हुन्छ होला।
यसले के हाल्दैछ के यहाँ भित्र?
सानी अनि अस्ति नै त्यो सुसी खानु मन छ नि भनेर होइन, जाउँ ल खानु ल। बिचरा अब मिडिया त पाएन, मिडियाको आफ्नै चकचकले हो नि जानु नपाएको।
ए बुढी
किन?
अनि आज पनि हिँडेछ अनि गाउँ पुरै। मिडियालाई पनि लान्छु भनेको क्या, त्यसले कुटाइ खाएर त बसिरहेको छ। अब आन्टी लुगा लगाइदिनु न एउटा। अब फेरि कस्तो अब केटाकेटीको मन पो त होइन, अब हुन त कहिले कहिले एक्लै रोजिनसँगै पनि गइरहेको हुन्छु। चकचकी छ के चकचकी? ऊ आन्टी कराउनु हुँदैछ। जाओस् दुईजना लगेर लिएर आउँछु। कान्छा अस्ति त पुरा रिसाएको पऱ्यो त अस्ति पनि मसँग। नानाले चाहिँ खालि केटीहरूलाई चाहिँ लान्छ, मलाई चाहिँ लाँदैन, के माया पनि गर्नुहोस्। के ल्याइदिनु? के ल्याइदिनु?
के ल्याइदिनु भने बन्दुक चाहियो।
बन्दुक। कतिवटा बन्दुक ल्याइदिनु? अस्ति नैको खै, मेलाबाट ल्याइदिएको बन्दुक चाहिँ खै? गनगनाउँछ पो त, मेरो अगाडि त सक्दैन फेरि गनगनाउनु। के गनगनाउँदैछ अरे कान्छा?
अनि हजुर आफै बोइज बोइज गर्ल्स गर्ल्स भन्दै पापासँग पार्टनर छुटिहाल्छ।
ए म त
अनि र त केटासँग पार्टनर खुब होइन, खै त अनि रोशन पापाले लानुभयो।
नानाकोमा माम खाँदाखेरि
हामी त गर्ल्स पार्टनर नि। अनि
भरे केक पनि नदिने केटा हो नि त
केक त नल्याउने, नल्याउने केक नखाने?
खाँदिनँ म।
ए ल ल ठिकै छ, हेरौँला हेरौँला। हिँड्नु भने पछाडि त नि पढ्नु अनि होमवर्कहरू गर्ने बेलामा नि यस्तै अत्तालिनु नि, पिट्टा खाएर पनि हिँड्यो यार। तर यो हामी तिनजना बसमा यहाँ सानो गाडी त आएकै छैन। यहाँबाट हिँड्न, उहाँबाट हिँड्न, ऊ डल्फिन आउँदैछ त बस। छिटो हिँड हिँड। बसमा हामी भाटभटेनी, ल भाटभटेनीमै झार्दिनु ल। यिनीहरू त क्या छिटो बसमा हिँडेर पनि बसेको क्या। अब त्यो स्कुल जाँदाखेरि बसमा चढ्ने बानी छ नि त। के भयो, किन खोल्नु? धुलो आउँछ, छोड्दै छोड्दै छोड्दै। क्या हामी चाहिँ भाटभटेनी आइसकेको छु। ए बिस्तारै है, गाडी पनि हेर्दै हिँड्ने नि, फेरि त्यहाँ अँगालो मार्दै हिँड्ने चक्करमा पुरै। दुईजनाको लागि भाटभटेनी आएको हौ। के किन्ने हो कुनि, कहाँ पाउँछ त पेन्सिल चाहिँ सानी? ल हजुर फोटो ए हुन्छ, एकैछिन बहिनीहरूसँग फोटो खिचिहाल्छु ल, तिमीहरू भ्लग बनाउँदै गर।
र अनि आज चाहिँ हामी भाटभटेनी गएका थियौँ। नानाको फ्यान फलोवरले चाहिँ फोटो खिच्दै भनेर भन्नुभएको थियो। अनि नाना फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ अहिले पर्खिँदै जाऊँ ल, एकछिन जाऊँ ल, पर्खियौँ नानालाई हामी चाहिँ पर्खिराखेको छौँ। कत्रो घाम यार, घाम त फुलहरू फ्लावर्स।
बहिनीहरूलाई सट्ट अरू केही देखाउँदिनँ, अरू कहीँ घुमाउँदै कि घुम्ने, घुम्नु त घुम्ने, तर के चाहिँ घुमेर नि के के किन्नु मन पर्यो भने फेरि माथिल्लो फ्लोरमा उहाँ लड्दैन नि, आउँछ नि होइन सानी, हिँड्नु आउँदैन बिस्तारै ल, त्यहाँ टेक्ने, यहाँ टेक्ने, लड्छ है एकछिन एकछिन भयो।
अस्ति आउँदैन,
लु यहाँ टेक्नुहोस्। मजा आयो त? कहिले पो आउनु भएको थियो अस्ति भाटभटेनी त त्यो खेल्नुको लागि नि?
अस्ति नै
गर्नु यसो गर्नु। ओ भेरी गुड।
या अर्को भएको जस्तै
किने पनि नकिने पनि एक राउन्ड हिँड हिँड हिँड। प्लेटहरू लाने हो।
घरमै छ।
म चाहिँ हेर्नु न, यहाँ हेर्नु न, पानी पिउनु ओर्नु छैन, यो लिएर गएको ल। म चाहिँ यो लिएँ ल, चुज गर लु। यहाँ एउटा युनिकर्न यहाँ देखेँ, युनिकर्न भएको कि अर्को केही? मिरिया कुन?
Unicorn, Me too unicorn.
choose one. ल युनिकर्नको पेन्सिल ह्याप्पी। अब यति ल, अरू केही चाहिन्छ? ए भगवान् चाहिँदैन भन्नु नि, भगवान् चाहिँदैन भन्नु नि, भगवान् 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 चाहिन्छ कि चाहिँदैन? ए भगवान् चाहिँदैन भन्नु नि, चाहिँदैन भन्नु नि, केही नदेख्नु नि यिनीहरूले राम्रो कुरा केही नदेख्नु नि। छिटो हेर हेर भयो, हेरिसक्यो लु, केही देखेन लु, जाउँ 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 जाउँ।
चाहिएन, यता छ, यता छ।
चाहिँदैन? भेरी गुड, केही चाहिँदैन होइन, भेरी गुड हो। केही देख्यो? छैन? लु जाउँ। आज चाहिँ अबे पानी पऱ्यो क्या हो, यस्तो घाम लागिरहेछ पानी। आज स्यालको बे हो कि क्या हो? निम्तो आयो तपाईँहरूलाई? म त आएकै छैन त। अनि यिनीहरूकै डे हो क्या आज चाहिँ। अब जे जे मन लाग्छ, जे जे पेन्सिल हो कि पेन हो पनि थाहा छैन, मन पराएको छ। अस्ति खासमा मैले अल्फियाहरूलाई गिफ्ट किनिदिँदाखेरि यिनीहरूले भ्लगमा देखेको थियो नि त। अनि अब हामी सुसी खाने ठाउँमा पनि आइसक्यौँ होइन। अब लु हेर मेनु हेर, के खाने भन है मलाई,
यो केक त होइन है, हट न, हट।
नाम थाहा छ कि छैन?
ड्रिङ्क्सहरू मात्र खान्छ त है,
सुसी मात्रै? सुसी मात्रै थाहा भएको, सुसी मात्रै खानु, अरू चाहिँ
सुसी र किम्ची याकितोरी अन्डा
अनि कर्न खाने। ए अस्तिदेखि भनेको है। ल अनि अर्को एउटा सुसी भयो होइन, एउटा कर्न डग भयो होइन, अनि अर्को
मोमो, चिकन चिल्ली खान्छ। यो यस्तो मुडेको, यस्तो मुडेको, क्रिस्पी प्राउन यस्तो मुडेको,
के हो त्यो? ब्राउन खाने। अरू के भन्नु न, जे भए पनि।
त्यही हो। के हो यो ल्याफिङ?
लाफिङ? ए ल लाफिङ, ल ल तिनवटा त्यति ल। अनि अहिले फेरि अझै खानु मलाई भन्नुहोस् ल। ल कसरी अर्डर गर्ने? ऊ दादा आउनुभयो, उहाँ दादा दिदीलाई बोलाएर भन्नुहोस् त लु।
त्यो रजनी देखा त नामै बिर्से, नामै बिर्से।
दुईजना मिली मिली भन्ने नि त्यहाँ कसरी अर्डर गर्ने।
किम्बा अनि कर्डक अनि
ऊ सुन्नै भएन अरे त दिदीले त।
लाफिङ बबल होइन, बबल
अब मैले यिनीहरूलाई यहाँ ल्याएँ होइन, अनि बबल टी होइन, बबल टी त उता खाने भनेको छ नि त। अनि बबल टी खानु लानुपर्ने अरे। फर्स्ट भनेको अब भाटभटेनीमा गएर आइसक्यौँ होइन।
नाना त्यो चाहिँ के हो?
अनि यहाँ सेकेन्ड थिङ उनीहरूको सेकेन्ड स्टप भनेको के खानु थियो?
बबल टी
सुसी खानु थियो। अब सुसी पनि अर्डर गरेँ। अब यो सबैजना खान्छौँ खान्छौँ।
कर्डक
अनि मेन भनेको हाम्रा केक अर्डर दिएको छैन बिहानै, अनि केक किन्नु जाने। अनि त्यस पछाडि अर्को सुरुङ्गा जानु छ। सुरुङ्गामा आज गिफ्ट भनेको मम्मीको स्पेसल गिफ्ट के हो थाहा छ तिमीहरूलाई? सिक्रेट ल, सिक्रेट ल।
नाना अनि के होइन,
हजुर।
मलाई पनि नि होइन गिफ्ट किनिदिएर अनि म मामुलाई दिन्छु। लिपस्टिक पनि दिउँ भने यति छ, अनि उता चिम्टी पनि दिउँ भने यति छ।
अमै नि के दिनु हुने त अन्त? ए म किनिदिनु पर्ने मेरो पैसाले, अनि त्यसो हजुरले दिनुहुन्छ? ल ओके ओके, के दिनुहुन्छ?
खै चिम्टी दिउँ भने पनि यति धेर छ, लिपस्टिक दिउँ भने पनि यति। मम्मीले एउटा क्रिम दियो कि त्यसले मम्मी एकदम यङ देखिने अरे।
अर्को फेरि यहाँ छुट्टै छ, देख्नुभयो नि, यत्तिको चाहिँ हुनुपर्छ है। नानालाई किनी आएर भने मम्मीलाई चाहिँ गिफ्ट दिने अरे। ल केही हेरौँला न अहिले होइन। अनि मम्मीको गिफ्ट चाहिँ आज ठ्याक्क माइली तिलहरी, त्यो चाहिँ मैले अस्ति मेरो त्यो दाँतमा क्राउन हाल्न आएको थिएँ नि, त्यति बेला नै मैले बनाउनु दिइराखेको थिएँ, अर्डर दिइराखेको थिएँ। अनि खासमा चाहिँ त्यो गिफ्ट चाहिँ आज चाहिँ मेरो साइडबाट होइन, नानाकोबाट, ग्रेसी नानाकोबाट हो। अनि मैले त अस्ति मदर्स डेमा दामी साडी दिइसकेको छु भनेर हजुरलाई थाहा छ। अनि त्यसपछि मैले त हजुर
अनि चाहिँ होइन मितानले नि होइन बिहान भन्दै थियो अरे होइन, मामु मलाई पनि एउटा साडी किनिदिनु न, म तारा मामुलाई दिन्छु भन्दै थियो अरे।
ए साँच्ची गाइस कान्छाले त्यस्तो भन्दै थियो अरे हौ। मदर्स डेमा त अब दामी गिफ्ट भइहाल्यो। अनि त्यस पछाडि नानाले त्यति बेला नै मलाई पठाइदिनु भएको थियो 30K होइन। अनि नानाले यस्तो कुराहरू नसुनाउनु, भ्लगमा भन्नु नेसेसरी छैन, मैले मेरो मम्मीलाई पठाएको दिएको हो भनेर भन्नुहुन्छ। तर म चाहिँ अब सबै each and every details share गरिरहेको हुन्छु नि त नि। अनि त्यही भएर चाहिँ भनेको, नानाले त्यति बेला पठाइदिनु भएको थियो मदर्स डे भन्दा अगाडि नै, तर मैले दिइनँ किन भन्दाखेरि सँगैसँगै किन दिनु। अनि मलाई त्यो पनि थाहा थियो कि नानाले फेरि बर्थडेमा केही न केही किनिदिनुहुन्छ भनेर फेरि मैले सोचेँ होइन त्यही पैसाले बरु दिन्छु भनेर सोचेको थिएँ कि, तर नानाले चाहिँ तिलहरी बनाइदिनु त्यहाँ थपिदिन्छु भनेर भन्नुभयो। अनि नानाले फेरि थपिदिनु भयो। अनि मैले अर्डर गरिराखेको छु, अनि त्यो पनि रेडी भयो। अनि भरे त्यहाँ लिनु जाने होइन। अनि त्यहाँ घरमा पुगे पछाडि नि होइन, जस्ट यस्तो एक्ट गर्नु कि होइन तिमीहरूलाई केही थाहा छैन जसरी है, मम्मीलाई नभन्नु नि फेरि सरप्राइज ल। आयो हाम्रो फर्स्टमा रामन, अब रामेन नै खाने भन्यौ, लाफिङ लु खानुहोस्, कस्तो लाग्छ पनि भन्नुहोस्,
ल नाना आधी त चोइटा नै निस्क्यो त।
केही हुँदैन, मिडियम,
किन भाइ पिरो छ?
छिटो छिटो फास्ट। सानीको एकदम फेभरेट कर्नडग पनि आयो, लिनुहोस्।
यो छ नि
सुसी पनि आयो।
आइया तिमीले पकान सिँगे खाने पिरोको।
आयो त नि मिडियालाई त। भेरी गुड, यसरी हो सिक्ने ल। यिनीहरूले खाएको देखेर मजा लाग्दैछ। सानीले त कहिलेदेखि कर्नडग खाने भने त कान्छालाई पनि लगिदिनुपर्छ है दुइटा।
हस्। Excuse me.
टोक्नुहोस् त
मिरा टोकम टोकम मिरा टोकम मिरा सँगै
लु, अब सँग एउटै एक एकले टोक्दा नि हुन्छ त हौ।
खकाउ खुकाउ
खै खै अहिले ट्राई, तातो छ कि छैन? छैन हौ त्यस्तो तातो।
ल
को खाने?
टाइट
ए के अरे भरे बोबा, ए हस् बोबाटी पच्दैन अरे। ल गौ माथि समान। चिज आउँछ भनेर एक्सपेक्ट गरिरहेको थियो होला यसले। तिमीहरू खुसी भयो, मै खुसी भएँ ल। त्यत्तिकै खाइदिनु न त ल पर्ख। लु खाऊ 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 खाऊ। मिठो किम्चीसँग मजा आयो। यसलाई किम्ची पुरा मनपर्छ नि त। क्या हुआ यत्रो हो या? यिनीहरूलाई पो मस्ती छ त हौ। अनि आम्मामा खाएको छ खाएको छ। अब बोबाटी खाने रे, अब बोबाटी पनि खानु लाग्दैछु। मलाई पनि यस्तै किनिदिने कोही हुनु नि हौ, कति मजा आउँथ्यो हौ, कस्तो प्याम्पर भएर हिँड्थ्यो होला म त। हामी चाहिँ मजाले किम्ची घरमा मस्तसँगले खाएर, म त अस्ति नै के अरे हाम्रो सुस्मिता र रिस्तासँग पनि गएको थिएँ नि त। अनि यिनीहरूको चाहिँ फर्स्ट टाइम हो खानेकुराहरू नै, उनीहरूको फर्स्ट टाइम अरे क्या, के के भन्दै हँसाएर। अनि यहाँ बोबाटी अम्बो के हो तिम्रो र मेरो त यस्तो भेट हुन्छ कि, यस्तो भेट हुन्छ कि हुन्छ नि त्यो अनप्लान क्या।
होइन,
कता हो मेरो भाइ?
भर्खर काम गरेर आएको दिदी, प्रोग्राम सानो प्रोग्राम थियो र प्रोग्राम खिचिकन आएको।
ए अफिसबाट कि? ए हो, सौरभदाहरू कहाँ हुन्छ? दुइटै सौरभदा कहाँ हुन्छ?
हामी एकजना सौरभ दाई हस्पिटल हुनुहुन्छ, एकजना यता मामा बिरामी भएर
किन हस्पिटल? ए म त उहाँलाई के भएछ भन्दै थिएँ।
कहाँ हिँड्नुभएको?
यहाँ यो केटाकेटीलाई घुमाउँदै ओर्दै। सानी बस्नुहोस्,
उनीहरूलाई आज लाइभ देखेँ मैले।
लाइभ देखेँ अरे, जहिले भिडियोमा हेरिरहेको होला होइन।
जहिले लाइभ, आज लाइभ देखेँ क्या।
उयो स्ट्र। नमस्ते, thank you so much, thank you.
यहाँ लु लिनुहोस् स्ट्र।
के नाना
ए त्यही भएर बाइक रोक्नु भएको क्या हो। लिनुहोस् त सानी, ल चेस गरेर खानुहोस्, कस्तो लाग्छ भन्नुहोस्। मिडियाको फर्स्ट टाइम हो। ओके, यहाँ बहिनीहरूलाई घुमाउनु ल्याएको नि भाइ।
कहाँ हो? कहाँ हो?
हो त्यहाँ हो, त्यहाँ हो, त्यहाँ हाल्ने हो। हजुर आनन्द छ नि। हिजो त कस्तो गर्मी थियो है। मन पर्यो कि नै? मन पर्यो? ल ठिक छ। दुईजना त नि गाइस क्या सेल्फिस हौ, सबै कुरा किनिदिइरहेको छ होइन, एकचोटि पनि नाना खानु हुने भनेर सोधेको छैन, थाहा छ? वाह तिमीहरू खाँदिन। फेरि क्या एकचोटि त्यति भने अनि त्यति मात्र दियो क्या, अरू दिँदै दिएन क्या यिनीहरूले, मलाई खानै दिएन। ठिकै छ, किनिदिनु पनि अरे अनि मलाई नदिनु पनि अरे।
नानाले तिनीहरू हुन्छ।
हामी जाँदैछौँ कहाँ? केक लिनु होइन, केकको लागि पनि एक्साइटेड।
नाना
मम्मीलाई केक मात्र बरु देखिहाल्दा नि केही हुँदैन नि, गिफ्ट चाहिँ नभन्ने नि, फेरि एउटा नफुत्काउने नि ल।
ल अलिक कुरा पनि नल्याउने।
So guys this is the cake. अब भरे जाँदा ओर्दा बाटोमा जे पनि हुनसक्छ होइन, स्म्यास पनि हुनसक्छ, त्यही भएर अहिले नै देखाएको। कस्तो प्रिटी भएछ। ठुलो 3 पाउन्डको, किन भन्दाखेरि हाम्रोमा धेरै केटाकेटीहरू छ नि त, अनि सेटिस्फाइड विथ the cake. ल केक पनि एकदम प्रिटी भएछ होइन। मैले खासमा बिहान अर्डर दिँदाखेरि चाहिँ अर्कै डिजाइनको दिएको थिएँ, दामी होला, तर उहाँहरूसँग त्यो फ्लावर अभाइलेबल थिएन नि त। अनि अब बनाउनेलाई पनि के है, यो त एकदम सजिलो हो नि त, त्यो माथिको डिजाइन हेर्दा प्रिटी तर एकदम सिम्पल हो क्या, त्यस्तो केही नै त गर्नु पर्दैन। ल उहाँहरूलाई पनि बरु सजिलो होस्, एक त केक त मिठो हुनु त हो है, त्यो डिजाइनसँग त्यस्तो मतलब छैन भनेर सिम्पल दिएको, जस्तो दिएको त्यस्तै बनाइदिनु भएछ। प्रिटी क्या, very pretty, very very pretty मम्मीको बर्थडे केक, तर ओभर ठुलो। तिमीहरू आज पुरै खेलबाल हुने गरी यिनीहरू केक खाओस् न भनेर हो क्या। मैले अझ 4 पाउन्डको गर्नु लागेको थिएँ कि, अब म 4 पाउन्ड त एउटा इङ्गेजमेन्ट केकहरू जस्तै हुन्छ होला हौ भनेर यो चाहिँ 3 पाउन्डको। म चाहिँ बिर्ता मोडमा यसरी अदुवा खोलादेखि यता मम्मीको केक यहाँ हात पनि गलिसक्यो, यसरी बोकेर हिँड्दैछु। यस्तो गाडी पनि जाँदा जान्छ। सुरुङ्गासम्मको मान्छेलाई बोक्ने कि नबोक्ने हौ? नबोक्ने होला है। ए यो काठमाडौँवाला हो। Hello, thank you so much. यो त काठमाडौँ जाने गाडी रहेछ कि। अब सुरुङ्गावाला गाडी चाहिँ अर्को हुन्छ, त्यो हो उहाँ पछाडि। हेर्नु मम्मी, यो केक जस्तो बचाएर ल्याउनु साह्रो परेको त कुनै छैन। लु हात पनि दुखिसक्यो, ठुलो भएर क्या। के सानी कसरी बचाएर ल्याउँदैछु यहाँ हेर्नु दिदीबहिनीहरूले, कस्तो निदाइदिएको। हेलो, उठ्नु न अब त सुरुङ्गा पुग्न आँट्यो त। यस्तो जोगाएर ल्याएको केक होइन, यस्तो जोगाएर ल्याएको, तर पनि अब अलिअलि चाहिँ त्यो स्म्यास भयो जस्तो लाग्यो। केही छैन, मैले अघि भने नि त्यस्तै हुनसक्छ कि भनेर मैले भिडियो लिएको थिएँ होइन। अनि अहिले चाहिँ मेरो मम्मीको गिफ्ट लिन आइसकेको छु। अब यहाँ गिफ्ट कस्तो भयो भनेर म हजुरहरूलाई देखाउँछु ल।
एकदम दामी
अनि त्यसो डेकोरेसनहरू चाहिँ केही नगर्ने आज, because mummy अब त्यहीँ हुनुहुन्छ। अब सरप्राइज भन्ने नाममा केही नै हुँदैन, सरप्राइज भन्ने नाममा यही हो, यही हो, खुसी हुनुहुन्छ मम्मी होइन, एकदम दामी होइन, कस्तो प्रिटी भएछ, रोजिदिएको सबै खोजिदिएको होइन।
आफैले रोजिदिएको मम्मीलाई छोरीले
अनि त्यस पछाडि अब त्यहीँ डेकोरेसन गर्यो, त्यहीँ अब बलुन फुलायो, त्यो एभ्रिथिङ थाहा हुन्छ क्या। अनि अब सानो केटाकेटीहरू जस्तो भए पो होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ सोचेँ केक त बरु देखाउँछु यो, तर गिफ्ट चाहिँ अब यसरी भन्छु क्या। अस्ति भर्खर अब दिएको, अब त्यो भनेको मदर्स डे गएको त्यस्तो धेरै पनि भएको थिएन, त्यति बेलै दिएँ ल। बर्थडेमा चाहिँ गिफ्ट ल्याइन भनेर भन्छु ल, तर अनि लास्टमा दिन्छु।
लगाइदिनु नि।
होस्, आफै त के लाउनु। यहाँ हेर्नु न कस्तो राम्रो देखेको, प्रिटी क्या। यो रियलमा कस्तो साइनी छ पो त, भिडियोमा देखिन्छ कि छैन कि, तर कस्तो साइनी क्या।
प्याक गरिदिनु।
ल यहाँ आन्टीलाई पनि म गरिहाल्छु नि, खासमा फुपू हो क्या, म आन्टी कि आन्टी भनेर।
मेरो भँदैनी पो त हौ, मेरो त भाइको छोरी।
यहाँ चाहिँ मम्मीको केक, ऊ यहाँ बर्थडे गर्ल के गर्दै हुन्छ हेरेर आऊँ न। बर्थडे गर्ल आज केक त हो। यिनीहरू पो खुसी भएर
तिमीहरूको लागि होइन हौ खैरे।
नकाट्ने भनेको
नकाट्ने भनेको त किन लिएको अरे?
केही नगर्ने नकाट्ने भनेको कति गर्नु जहिले तहिले नै। अनि त
होइन केक त काट्नु न, अस्ति मदर्स डेमा काटेको, अनि अब
अनि मदर्स डेमा नि काटेको, यो बर्थडेमा नि के काट्ने, सानीको बर्थडेमा राखौँ न।
बरु सानीको त म असोज 20 गते उयो चाहिँ छैन, बरु अरू चाहिँ केही ल्याइदिनँ। अब अस्ति नै गिफ्ट दामी दिइहालेँ होइन। भाइलाई ल्याइदिएको अरे उनीहरूको लोभले के भन्दा आउँदै थियो, मिताङ चाहिँ खाएन भने हामी खान्छौँ हामी खान्छौँ भन्दै। अलिअलि टोकेर खाऊ तिमीहरू पनि। ऊ तिमीहरूको लोभले भाइको भुँडी नै दुख्छ होला हौ। अर्को पनि छ त तल,
भाइ त यो खा, हामी चाहिँ यो खान्छौँ, राख्दै नखाने।
नखाने?
ल
क्या खुसी भएको हेर न आम्बो यिनीहरू क्या, भाइले खाएन अब हाम्रो पालो भनेर।
यहाँ हाल्यो अब
के भयो अरे म गए पछाडि?
अप्सरे अप्सरै भन्दै गनगन गरेको गरेको अप्सरै पो भन्छ त।
कसम ओए तैँले मलाई त्यसरी भनिस्? हँ? त केटापाटी भन्दा चुज गर्ने होइन बाबाहरूलाई? हँ
मलाई मात्रै माया लाग्छ अरे, म चाहिँ जङ्क फुडहरू खुवाउँछु अरे, अनि के के दिइरहेको थियो नि त,
ओए मैले अनि ल्याइदिइनँ ल्याइदिइनँ? हँ ल्याइदिएँ कि ल्याइदिइनँ?
ल्याइदिनु भयो नाना भन्नु।
ल्याइदिनु भयो।
अनि अप्सरे को हो? म यहाँ घरको डनलाई अप्सरे भन्ने हो? हँ
अनि म पनि जानु मन लागेको थियो नि त भन्नु न।
हँ भन्ने हो त्यसरी?
तर के त केसहरू के त खाँदैन।
अँ यो त अब अर्को पालि लान्छु ल खेलाउनु, ल खेलाउनु लान्छु ल, यसलाई हेरेर भन्ने खेलाउनु लान्छु हस्।
सुसी लाप्चु रामेन अनि के पो कन्द।
म तेरो अप्सरे हो? को हो म? अनि फेरि ओए आज दिनभरि मजा गरेर गरेर अनि यहाँ चाहिँ मेरो मम्मी चाहिँ आज बर्थडे गर्ल के गर्दै हुनुहुन्छ? के भयो अरे हिजोको ढोकावाला भ्लग हेरेर के भयो अरे?
म पक्का दिन खानु रहेछ, म खोइ नि बाबालाई लगाउँछु 14,000 तर्से दाम सुनेर।
होइन मलाई प्राइससँग केही छैन होइन मम्मी, मैले किन भन्दाखेरि अब मनदेखि कहिलेदेखि अब त्यो घर बनाउँछु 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 भनेर हो नि त बनाउनु थालेको। यो भनेको मलाई त्यो खर्च भन्दा नि अब एउटा इन्भेस्टमेन्ट हो नि त। त्यो मैले होइन मैले बाबालाई भनेको जति हो जे होस् तर राम्रो उयो गरौँ न भन्दाखेरि अनि त्यो ढोका पनि त उयो गरौँ भनेको होइन।
पुस्नु पनि भ्याइँदैन। तर बाबा त तेरो धेरै खर्च गर्नु मन लाग्दैन त।
अँ अहिले कति जति पुगिसक्यो, कति जति हिसाब राख्नु हुँदै थियो?
8 कटो अब
8 कट्यो भनेर भन्यो नि, 8 लाख कट्यो, 9 ल्याक्सहरू खर्च भइसक्यो अहिले। केही छैन, बाबाले सबै हिसाब एक एक राख्नुभएको छ। मैले चाहिँ अस्ति मेरो र बाबाको हिसाब जोडेको होइन, मेरो त थोरै न थोरै आउँछ होइन, बाबाले चाहिँ यत्रो यत्रो सानो सबै उयो गरेर राख्नुभएको क्या। अनि यस्तो नि त मम्मी, लु उयो ढोकाको डिजाइन हेर्नु न, त्यो त्यहाँभित्र कस्तो धुलो छिर्छ त्यहाँ।
5,000 1000 त। त्यो त रङ पनि पो लगाएको छैन त।
अब यो घर कम्प्लिट भएपछि यहाँ कलर पनि गरेँ, कलर गरिसकेपछि राम्रो हुन्छ होइन। अनि त्यो त वाल त्यो त झन् पुरा एक एक त्यो दुलो दुलोहरूतिर यसरी हुन्छ नि, हो त्यस्तो उयो गर्नुपर्ने क्या। यसो क्या त्यो उयो झ्याल हुन्छ नि, हाम्रो नेवार समाजहरूमा हुन्छ नि के त्यो सानसानो त्यो बुट्टा हानेको हो, त्यस्तो त्यस्तो टाइपको थियो क्या, राम्रो थियो।
त्यस्तो त मलाई सादै ठिक हुन्छ।
तर त्यो पुरा उयो हुन्छ भनेर बाबाले ल्याउनु दिनु भएन।
राम्रो ठिक।
तर त्यो सिम्पल राम्रो छ।
त्यो त सिम्पलै राम्रो र त्यो बुट्टेमा त हो पुस्नै गाह्रो हुन्छ।
पुस्नेको हो घरमा। अनि यहाँ चाहिँ मम्मीले मासु पकाउँदै हुनुहुन्छ।
अब मेरो काम बढ्यो नि।
बाबा लभ बर्ड्स, आज बर्थडे गर्ललाई के गिफ्ट दिनुभयो बाबा?
पसिना गनायो भनिस् अनि खै भन्यो बाबाले पसिना गनाएर त मलाई हो कति गर्नु छोड्न रहेछ नि, छिटो ढिलो भइसक्यो, म यहाँ जिउ पनि पकाउनु पर्ने छ।
मलाई त साँच्ची हो, मलाई त पसिना नब्बर होइन, ढिलो होइन कि आज बा मम्मीलाई खै के गिफ्ट?
के
मम्मी त बिहानै नुहाउँदै हुनुहुन्थ्यो त,
अनि पसिना कति आउँछ, काम कति गर्छु
खै हाम्रो त आउँदैन त
नाना
यहाँ नि यस्तो गर्नु हुँदैन
हाम्रो गिफै यस्तै हो, गिफै यस्तै हो।
गिफ्टै यस्तो अरे।
छोरीहरू बढ्यो सरसाम दिनाले यसो हेर्छ लास्ट पनि त यस्तो गर्नु हुँदैन, छोड्नु त
नाना
को को सर सम्झिन भयो पो अहिलेसम्म?
लु। अब पछि अहिले होइन पछि अब
अब सानीको बोयफ्रेन्डको बाट हेर्नुभयो भने मेरो त छ हजुर।
नाना, अनि के होइन, बाबाले अब भरे भरे केक काट्दा गिफ्ट दिइहाल्नुहुन्छ नि बोकेर घुमाएर।
ए हो र, हो र त्यस्तो
पसिना उयो के अरे, अनि कति चाहिँ गर्मी पसिना खल
अनि काम चाहिँ कति
होइन।
खल खल।
म अलिकति मेरो नाक सेन्सिटिभ छ क्या, त्यही भएर म थाहा
गर्छ हौ अनि
त्यो त हो नि, अनि होइन मलाई नै अघि नै च्यापच्यापी जिउ भइरहेको छ।
पाइहाल्छु।
थोरै काम गर्छ त नि।
ए होइन क्या, यो कत्रो मासु हालिदिनुहुन्छ त सधैँ। मलाई यस्तो यस्तो फल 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 मन पर्दैन क्या।
अनि गाई चढाउ तपाईँले पनि यसरी डल्लो पारेर खानुभएको छ?
ओइ छिटो आऊ।
खानुभएको छ भने कमेन्टमा लेख्नुहोस्।
आज मम्मीको बर्थडेको दिन खैरेलाई पनि मासु भात। म सधैँ मम्मीलाई भन्छु क्या, मलाई मासु धेर मन नै पर्दैन क्या, मासु लभर हो तर म अरू अरूमा खानु सक्छु होइन, यो भातसँग मासु एकदम धेरै खाँदिनँ त। अब हेर्नु न लिटरली
बरु नानाको भाग बरु
4 पिस छ क्या, 3 पिस 4 पिस मात्र खानु सक्छु क्या, खानु सक्छु होइन, खानु मन लाग्छ नि त। यति हालिदिनुहुन्छ भात भन्दा धेरै सधैँ।
मिडियालाई पनि भात दिए भयो जस्तो
हो धेर भयो। आज तिमीहरूलाई मजा आयो होला है। ओए बाबा यसले त मलाई के के भन्दै थियो अरे पो त थाहा छ?
भन्छ त, अनि बिचरा आउँछ नि जानु मन लाग्छ नि होइन।
ल कुदाउनु त पऱ्यो।
तर यो लाले त मामुलाई पनि लानुपर्छ, लानु सकिन्छ नि।
कहाँ सम्हाल्नु सक्छु हौ म?
सोध्नु न यसलाई त्यतिकै कुरा थियो।
कसको टिम हो भन्दा लु अब कसको टिम हेर्न।
पुम्पुरीहरू टिम।
कस्तो खै छिटो भन्। अरू बेला केटीको टिम भनेको भए त अब केटीहरूसँग घुम्नु पाउँथिस्। कसको टिम हो भन्दा?
बाबा भाइ फेरि यहाँबाट खेलाइदिन्छ त केटा।
केटाको टिम कि केटीको टिम? छिटो न।
डायलग
कति सकेको छ त मान्छेहरू।
हामी बरु तर खानेकुरा पनि ल्याउनु बाबाको बारे बाबाको बारे खै यो मोबाइल आफै
कसको? केटाको टिम हो?
बाबा हाम्रो अरे
मेरो टिम केटीको टिम अरे बाबा।
हो
त्यो भाइ खाना गर न सबैले।
दाल हालेर खान्छ।
कसैको टिम हो नि? तारा मामुको टिम हो नि।
भर पर्छ के तैँले। अब केटाको टिम भन्यो भने यताबाट टर्चर दिइहाल्छु, फेरि केटीको टिम भन्यो भने बाबाले बिचमा के
अन्त सबैको
तारा मामुको टिम हो नि।
अप्सरे त्यस्तो नि हुन्छ, अप्सरे भन्दै हिँड्दैछ अरे यता।
यो आचारा अनि पानी डालेर मलाई होइन खेलाउनु भयो साइकल।
अस्ति पर घरमा केक काट्दा पनि अरे
अनि त्यहाँभन्दा मजा हामीलाई आयो।
तिनीहरू त अहिलेदेखि केटाहरू हेरिरहेको हौ। तिमीहरू केटा हेरिनस् भन्दा?
बोयफ्रेन्ड हेरेको बोयफ्रेन्ड। मन पराउनु यस्तो दालहरू कस्तो मजाले खान्छ होइन।
मम्मीको बर्थडेको अकेजनमा हामीले मासु लिएर खाएको, मासु।
बाटो हिँड्छु, एउटा भात ल्याउँछु, एउटा भात ल्याउँछु।
हाम्रो बर्थडे सेलिब्रेसन यस्तै हो।
केक मात्र ल्याइदिएको छौँ, गिफ्ट त ल्याइदिएको छैनौँ है।
केक पनि मैले चाहन्छु न छोरी।
यिनीहरू सबै बिहे गरेर जान्छ नि, उसले हामीलाई पाल्छन् होला होइन। अनि अप्सरालाई तँलाई पनि पाल्दैन।
मलाई पाल्छ, यिनीहरू चाहिँ बिहे गरेर जान्छ। को कोलाई पाल्ने घरमा? ए हो, आचा नाना मम्मी पापालाई हो।
भाइ तपाईँले हेर न, हामीतिर पनि हेर।
यिनीहरूको त अहिलेदेखि नै केटाहरू सब बिहे गरेर गइहाल्छ नि।
हजुर हुन्छ छ
को छ मेरो चाहिँ? अब खाना आइसकेर मजाले केक काटेर खाऊँ ल।
6000।
क्यामेरा बन्द गरौँ त, यिनीहरूले त फसाउने रहेछ यार, नभएको कुरा। अब मेरो खैरे कहाँ गयो होला, पर्खिरहेको रहेछ।
मेरो बाबु
खै मेरो खैरीको प्लेट?
त्यहाँ ढोकिराख्नुपर्छ नि, अर्कोले खाइदिन्छ फेरि।
अँ याउ याउ मासु भात दराम दराम खाऊ मजाले ल। मैले मेरो खैरे कति माया लाग्छ, के गर्नु नि। ल गाइज, अब चाहिँ हाम्रो सबै भइसक्यो होइन, खानासाना खाइसक्यो, मम्मी पनि फ्रेस भइसक्नु भयो हो। अनि त्यस पछाडि यस्तो हो, हाम्रो मम्मीहरूको ग्रुपमा चाहिँ सबैजनाको बर्थडे हुँदा एकअर्कालाई सरप्राइज गरेर उहाँहरू पार्टी दिने दियादी गर्नुहुन्छ क्या। माइली भाउजू उता शर्मिला आन्टीलाई अहिलेसम्म भ्लगमा देख्नु भएको छैन, किनभने उहाँ अलिकति पर छ चोकमा घर। अनि त्यस पछाडि उहाँ अब आफ्नै पसलमै बिजी हुनुहुन्छ नि त। अब भाउजूहरू, साइली भाउजू, माइली भाउजू, अनि त्यस पछाडि हाम्रो रिता दिदीहरू हो क्या।
ए जाने होइन
अनि त्यस पछाडि आजको प्लान चाहिँ के हो अरे, माइली भाउजू साइली भाउजूले विस पनि गर्नुभएको छैन नि मेरो मम्मीलाई
आज उयस गर्नु नै भएको छैन हौ। अब थाहा नै छैन जस्तो गरेर सरप्राइज दिउँ भनेको झुक्क्याएर लगेर खोइ आज कति परेन नि, अघि ल्याइसकेको छ।
होइन। अनि लानु त पऱ्यो नै नि त, अनि लाँदा त फिक्स थाहा पाउनुहुन्छ नि, किन भन्दाखेरि पहिला हजुरलाई पनि त्यसरी नै लगेर सरप्राइज दिनुभएको होइन त नि।
कहाँ त्यसरी लगेर हौ, म त यस्तो भयो कि अब बर्थडे मेरो आयो होइन, अनि सबैजना खाम न बसेर भन्ने भयो क्या।
कसरी त?
अनि खानाको लागि गएको, वास्तवमा हामी खानाको लागि मात्रै गएको, त्यो केक छ यस्तो छ भनेर त त्यो मलाई कल्पना पनि गरेको थिइनँ। लु वास्तवमा
होइन, म अब के हुन्छ, मम्मीलाई सरप्राइज गर्ने चाहिँ उहाँहरूको प्लान रहेछ, मेरो सरप्राइज
भएन, माझीलाई पनि थाहा छैन अहिलेसम्म, फोनै छैन भनिसकेको छ।
त्यही त मम्मीलाई त थाहा छैन नि त, हजुरहरूको त प्लान हो नि त।
हाम्रो चाहिँ प्लान हो, यस्तै प्लानमा म पनि फसेको हो क्या।
अनि मेरोबाट साइडको चाहिँ फसेको होइन, त्यो सरप्राइज भएको भन्छ क्या। अनि मेरो साइडबाट चाहिँ अब केक त्यो त देखिहाल्छ, किन भन्दाखेरि त्यो कहीँबाट पोसिबलै छैन, किन त्यो अभियस हो क्या, छोरीले यत्रो यत्रो सानो कुरामा त केक लिएर आउँछ भनेपछि बर्थडेमा केक नल्याउने कुरा छँदै छैन। त्यही भएर अगाडिबाटै देखाएर मम्मी गिफ्ट चाहिँ ल्याइनँ, किन भन्दाखेरि अस्ति नै मैले मदर्स डेमा अब गरेँ, अब घरमा कै के कस्तो भइरहेको छ हजुरलाई थाहै छ भन्ने तरिकाले भने। एक त मम्मीले त्यही भएर नि खर्च नगर्नु ल, केही पनि नगर्नु है भनेको भन्ने हुनुहुन्थ्यो क्या। अनि त्यो मैले त्यही भएर त बलुनहरू पनि केही नलिएको, अब लिएको भए फुलाएको ओरेको अगाडि नै देखिहालिन्छ हो, किन भने त। खै मम्मीहरू, खै मम्मी ल माइली भाउजूको घरसम्म आइसक्यो हुनुहुन्न त। अनि
मम्मी भएर सर फुपूहरूकोमा भोलि
लु आऊ तिमी जाउँ हाम्रोमा, छिटो केक खानु। चाबी लगाऊ अनि हिँड। लुवाङ हालेको हो, लुवाङ चेपेको हो। झन् यिनीहरू नै हो मेन केक खाने, अनि त्यही भएर यति केक लिएर आएको त केटाकेटीलाई बटुलेको त। अनि घर कसैको दाँत दुख्यो भन्छ, कसैको के पो भन्छ त हो। आज नि होइन माइली भाउजूहरूको घरसम्म पुग्नुको कारण चाहिँ माइली भाउजूको फोनै छैन, बिग्रेर पनि बनाउनु दिनुभएको छ।
मान्छे हुँदो रहेछ।
साइली भाउजू फेरि फोन उठाउनु हुने होइन।
खोइ उयो माइली भाउजूहरू
लौ
उता गइसक्यो, उता सिमसार
कता किन को को?
माइली भाउजू जेठी भाउजू अनि हामी पनि हिँडेको उतै।
ला पहिला उता केक काटौँ न हाम्रोमा,
कहाँ अनि त्यहीँ गएको त खोइ नि
हाम्रो घर यता हो। लु होइन केक खानु होइन, लु जाउँ।
के भयो के खा अनि हाम्रो प्रोग्राम गर्नु
लु माइली भाउजू शर्मिला दिदी, शर्मिला आन्टीलाई फोन गर्नु त। उहाँहरूको ग्रुपको पनि सबै प्लान मिलिसक्यो। उता हुनुहुँदो रहेछ आदि जेठी भाउजू र माइली भाउजू अघि सरप्राइजको लागि शर्मिला आन्टीकोमा पो गइसक्नु भएको रहेछ तयारीको लागि होइन।
तयारीको लागि के तयार गर्नुको लागि जानुभएको। यी हामी नै भाउजूहरू नै उल्टै सरप्राइज हुनुभएको छ यहाँ।
केही छैन होइन। अनि सरप्राइज दिने भनेर ए भाउजूहरू केही फोटोहरू नहाल्नु भएको रे होइन सोसियल मिडियामा पनि के
अब म त अब हेर वल्लो घर पल्लो घर, अनि मैले चाहिँ कसरी थाहा पाइन भन्नु पनि त मिल्दैन होइन, त्यही भएर म त आज नै
होइन हजुरलाई ठिक छ। माइली भाउजूहरू चाहिँ केही फोटोहरू नहाल्नु भएको अरे फेसबुकमा होइन। अब हामी पनि कहिले कहिले साथीहरू त्यस्तै गर्छौँ क्या, अनि उहाँहरूको छुट्टै ग्रुप छ नि त।
तिर्सीमा पनि जान नदिएको उहाँ थाहा पाउनुहुन्छ भनेर।
त्यस्तो साह्रो प्लान के। अनि मेरोमा पहिला केक काट्ने अनि उता रोस्ट खानु जाउँला होटेलतिर भनेर लग्ने अनि त्यहाँ पर केक कटाउने क्या।
के भएको तपाईँ चाहिँ?
आज बर्थडे भनेर थाहा थिएन?
बर्थडे भनेर कहाँ थाहा थियो? कसम भुइँ मरिन, कसम भुइँ मरिन। बर्थडे नै के त आज ठ्याक्कै फेरि के 15 गते कि के गते? सामान लिन पर्खिँदा पर्खिँदा फेरि हेर न, फोन गर्दा उठाउनु नि त सामान के भएको?
थाहा थिएन आज बर्थडे भनेर। म विस पनि गर्नु भएन बिहानदेखि।
थिएन बुझी थाहा थिएन। अनि थाहा हुनु परेन। मोबाइल फेरि झिमिक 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 झिमिक।
बिचरा मेरो भाउजूलाई बर्थडे गर्लको हिरो चाहिँ के हो यस्तो अन्त छि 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 छि। यहाँ यो केक हाल।
मरेको मान्छे हुन्छ त यसरी
तिमीहरू बिमारी रुङ्नामा आएको मान्छे केही नल्याए खालि हेर्दा।
लु सबैजना लु लु केक काटिहाल्यौँ सबैजना बसेर ल।
मरेको मान्छे
मान्छेहरू सब आएर पर्खिन थालिसक्यो। ओ अनि त अघि खाँदिनँ भन्दै थियो कि अहिले त केक खानु बिर्सिरहेको रहेछ हौ अरे हौ। लु जाउँ।
मलाई पो पागल भने त मैले
कसले कहिले पागल बनायो? कृति पनि हिँड छिटो, सबै भेला पार्दै हिँड्दैछु। ए यो त त्यो पा हुन्छ नि, पा हो त्यो भन्दा नि बेसी।
अस्ति हामीलाई थियो असार 15 को म भनेर लगाइदिनु भयो, त्यही पनि ल नि त।
ए रिता दिदीलाई चाहिँ सरप्राइज दिनुभयो, मलाई चाहिँ दिएन भनेर मन दुखाउनु भयो भनेको।
होइन, हामीलाई चाहिँ त्यस्तो लागेको नि अब बिचरा
ए केही हुँदैन, लु बसौँ त सबैजना बसौँ त।
यस्तो गर
बाबा आँखा नचिम्लिनु न हौ, जानी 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 जानी। बल्ल थाहा पाएँ अस्ति मेरो बर्थडेमा नि किन हजुरको आँखा सबमा चिम्छ भनेको त जान्ने चिम भन्नु हुँदो रहेछ। बाबा
लु है पोचा आयो हाम्रो ल
ल ल यता यता फोटो यता। Happy birthday. कस्तो छ केक?
एकदम राम्रो।
आफ्नो मोबाइल छैन।
एकदम पिडी
सबैजनाले आज मेरो मम्मी कति वर्ष पुग्नुभयो?
48
कति रे?
48।
हुन्छ 45 वर्ष, 44 कम्प्लिट भएर मेरो मम्मी अब 45 वर्षमा टेक्नु भएको छ आजको दिनदेखि।
12 बजी निक्लिन्छ, 12 बजी निक्लिन्छ।
मेरो कोमा बिचरा योभन्दा 45 वर्ष अगाडि बेथा लागेर आया भन्नु हुँदै थियो होला। साई छोरी जन्मे, हजुर कहाँ जन्मिनु भएको?
अब माथि गाउँमा नि अब त्यो त अब के थाहा नि अनि
होइन बारीतिर कि टोइलेटतिर कि? होइन हाम्रो काली आन्टीलाई चाहिँ टोइलेट गर्नु जानुहुँदा पो त जानुभएको अरे कि, अनि टोइलेटबाट आउँदाखेरि नानी बोकेर आउनुभएको अरे। पहिला पहिला त कोमा, पहिला पहिला त साँच्चै त्यसरी नै पो जन्माउनु क्या त्यसरी।
सजिलै पार पऱ्यो।
पहिला पहिला त आना माना घिउ खाएर हौ।
हो अहिले त सिजर रे के रे बुढी।
अहिले त भोला रक्सी खाएर साह्रो।
बिर्तामा उयो रम यस्तो चुरुचुरु खाएर पनि हौ।
ल happy birthday to you, happy birthday to you, happy birthday dear mommy, happy birthday to you, happy birthday चटपटे धेरै बिक्री होस्।
अब बुढो भइसक्यो, के चाहिँ चाहिएको होला र?
अरू के चाहियो?
अब दुईजना नन्दहरू भयो, एउटा देवरको चाहना
ताली बजाए भाइले अनि के बुझेर ताली मारिस्?
पक्रेर बजाइदिनु त।
के बुझेर ताली मारिस् कान्छा? लु लु लु, केक काट्नु, केक काट्नु।
मामालाई पनि खुवाउनु पर्छ पहिले।
हो, सुरुमा कसलाई खुवाउनु हुँदो रहेछ भनेको त?
पहिले केक खान्छु भन्नु दिँदैन थियो है, आज त पुरै के हो?
हतार हतारमा आउनु भयो त बाबा केक खानु त आज त।
आज त खानुपर्छ नि त, बुढीको बर्थडे रहेछ कि।
ए रहेछ।
अरू बेला त नखानु।
अनि खै मम्मीलाई गिफ्ट?
गिफ्ट त यो मै त हो कि गिफ्ट। फेरि यता आऊ।
आमा बाबा, आमा बाबा, बाबा मम्मी के हो, के गिफ्ट? 3000 कि कति दिनुभएको होइन गिफ्ट कि 2000?
3000।
आमा के किन्नु हुने त्यसले चाहिँ?
अब त्यसले त हामी जाने कति बज्यो? 9 बज्यो।
ए ल ल,
9 बजिसक्यो, हामी जाने छिटो।
Happy birthday to you. Happy birthday.
भयो।
ए क्रिम खाने होइन। Happy birthday. यत्रो गिफ्ट अर्को कसले ल्याइदिएको?
कान्छा
Happy birthday to you. लु को कोलाई के के पर्छ खाऊ है मजाले,
भुरुट्ट पारो
हातमै खाने अनि त्यहाँ सट्ट सबैजनाले धुने। हाम्रो चाहिँ घरमा बर्थडे सेलिब्रेसन यस्तै हो है, जहिले पनि नि, जहिले जेसुकै सेलिब्रेसन होस् यस्तै हो। ए बब्बाल बहिनी परिचय ओइ हिमा जस्तै रहेछौ तिमी, बिहानीको कता हिँडेको बिजुली चलेर हट भएर भएर ब्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
हामीहरू धेरै अरू केक खाएको खायो भन न।
यस्तो चाहिँ खाने क्या केक?
म पनि अन्त खान्छ नि।
के बताऊ, क्रिम खाएको आउँछ
खोइ पदुवा, खोइ पदुवा, पदुवा यता आइज।
कान्छालाई अघिदेखि मैले दिनलाई बोलाएको नि।
दन्तिन्छ है लुगा फेरि ल।
कस्तो मिठो केक यार।
भाभीको छेउमा गएर भ्रट पारो भइहाल्यो त।
केक डिस्ट्रिब्युसन चाहिँ यसरी हुन्छ ए हाम्रो चाहिँ। लु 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 भन्दै
Thank you भान्जी। बिचरा मेरो माइजूलाई सबै अनुहार मात्रै डल्लो कसरी भएन नि।
को थपी थपी खाने भन है ल। थप्ने मिरियालाई पनि दिनु त नाना रिता दिदी। लु
माइजू ह्याप्पी बर्थडे टु you. थाहा भएन आज बर्थडे भन्ने।
ठुलो मम्मीहरू त जहिले सुतिसक्नु भएको हुन्छ, राखिदिन्छु केक। अँ बिचरा क्या मिठो यार। साली भाउजूलाई फुल भएको दिनु न, उहाँलाई पुरा क्रिम मनपर्छ, लास्टै मन पराउनुहुन्छ हौ त। म चाहिँ क्रिम चाहिँ फेरि मनै पर्दैन।
त्यो ल्याउनु त।
कृतिलाई हुन्छ, लाउरेन ठुलो मम्मीहरू अनि ऊ आमा बुवाहरूलाई
दुईटा बटुको ल्याइदेऊ त उता बाहिर गएर।
सबैजना बाँड्छौँ पो त यसरी हामी त केक।
म त अस्तिको बटुका मालदिँदा देख्छु, ल्याइदिनु भनेर ल्याइदिनु भएको रहेनछ भाइले।
अस्तिको केक हो।
अँ
यत्रो योगा गर्ने मान्छेको सुगर निस्किन्छ।
लु है
ल
आयो
यो माइली मातेपछि यस्तै गर्छिन् क्या।
आयो क्रिम क्रिम लु लु यहाँ यो त कसम बुढीको बर्थडेमा है ल है कसम भने यो त सानोतिनो बिहे नै हो त हौ अनि। कसले हो?
रोजी
रजनीले हो। आया ल।
हो आउनु आउनु भाउजू आउनु, यहाँ आउनु त, कसरी दलिदिनु भयो? मलाई हजुरले दलेर जानुभएको होइन? हो खुच्चिक परेछ। कसले हो? कसले हो? सानीले हो? मम्मी र पापालाई? कान्छालाई हेरौँ, यसकोलाई हेर्नु। ला ला कान ला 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 यता हेरौँ त कान्छा।
अनि अरूले दल्यो तर मलाई दल्नुपर्छ। अनि उसलाई अरूले दल्यो अरे, हेर न मलाई दलिदिएर थियो।
मलाई पनि त अन्त ठिकै छ ठिकै छ। अब त फेस वासले मात्रै जान्छ। आम्मामा को ठुलो मान्छे हो फेरि हात पछाडि लगाइहालेर। उहाँ हेर्नु न, हेरेको ठुलो मान्छे जस्तो यत्रो चम्ची जत्रो हात पछाडि बटारिहालेर। ला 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 मऱ्यो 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 ला ला। ला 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 कसम धमाकै भयो मम्मीलाई त। आया मर्यो।
यो त्यही भएर कि ठुलो केक ल्याउनु हुँदैन क्या, हेर
केही हुँदैन, रमायो सबै होइन। यस्तो नि त सबैजना खुसी त भयो नि त, त्यो हो नि त, ठिक छ त।
खुसी भयो आएर
त्यो
माइजूले
होइन अङ्कलले लुकाउनु भएको छ, लाने केकहरू छुट्याएको छ नि हौ।
के को त पढ्दा ऊ खेल्छ न यो भाउजूले होली सबै
खै ल ल भाउजू कराउनु हुँदैछ यहाँ। के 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 भयो?
गिरिया तँलाई भाग्सियाले नतार्नु नपाऊ।
ढुट्टै भयो। होस्, कसले सुरु गरेको आज?
को को किरियाहरू नाटक गर्छन् खाने के मासले।
सुरु गर्ने भाउजू त होइन है, हामी कसरी त्यही त हामीले देखेकै छैनौँ क्या।
म मरिजाउँ बहिनी, मैले गरेको छ नि त।
ए सुरु गर्ने त म पो हो त अन्त मम्मीलाई अलिकति, तर बर्थडे गर्दा
यो र मिडिया
यसले हो सबसे धेरै दलेको मम्मी र बाबालाई।
म यसले पनि
डल्लै होली नि हौ अनि।
आँखा देखिन पो त।
अँ कस्तो हाँस्दा हाँस्दा म त मोइस्चराइजर लु त्यही हो।
कस्तो दामी। आहा
एउटा फेराउन गयो, अर्को पछिबाट आइहाल्दो रहेछ।
ए ला बाबा एक महिना भएको थियो ननुहाउनु भएको, लु ठिक्क नुहाउने मौका नि पाउनु भएछ लु।
म त ननुहाइ त पानी त खानु
अब गिफ्ट त मैले भने नि छैन उयो ल
लु खालि गिफ्टमै पुऱ्याउँछ। अब रुसल यति छन्काइदिनु ल।
लु लु लु। ए सानीले चाहिँ गिफ्ट ल्याइदिएको छ साथी, बस्नु त बस्नु त।
ए
लु दिनु सानीको गिफ्ट।
म त केक पो काटिराखेको थिएँ त।
खोल्नुहोस् खोल्नुहोस्,
thank you.
यहाँ बस्नु न।
के होला नि, के रहेछ खै हेरौँ।
कति सम्झेर पो ल्याइदिएको त, साँच्ची कस्तो सम्झेर ल्याइदिएको हौ त।
Thank you मेरो छोरी दाजुले खै
म नै झन्डै आँसु आएको के, कस्तो म कस्तो नि।
खै लाई हेरौँ, तर अलिक सानो पो हुन्छ।
होइन साबुन
बिहान सानो साबुनसँग ला। ला thank you.
ल लु फेरि आँखा चिम गर्नु एकचोटि।
फेरि खोल्नु
कस्तो चियाउँदैछन्।
लु खोल्नु गिफ्ट
कसले यो चाहिँ
खोल्नु न, जसले भए पनि हो, गिफ्ट भनेको गिफ्ट हो। के होला गेस गर्नु न।
अब कन त के छ नि, अब टक टक बज्छ त।
यहाँ बस्ने, यहाँ बस्ने मिडिया।
लु
लु लु
बाली लागेको पोको।
कसले जेठी कसले जेठी छोरी।
ग्रेसी दादाले जेठी छोरीले
ला लु म त लाजले मरे, अब आँसु पनि न।
यस्तै हुन्छ भनेर मलाई थाहा थियो क्या।
यो ग्रेसीले त बिहान पनि राति नै मेसेज गरिरहेको थियो। खै के भन्नु अब, thank you छोरी। अब के भन्नु म त, अब
के उहिले अन्त
मम्मीको आँखामा आँसु भइसक्यो।
उहिलेको कुन जन्मको कुनै होला भन्छु त्यस्तै। लु
नि त आँखा यस्तो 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 गरेर आँखा आँसु हराइहाल्नु, आँखा चिम गरेर।
कहिलेको सल्लाह त्यतिको?
कहिलेको सल्लाह होइन, खासमा यस्तो, खासमा चाहिँ मलाई के अरे नानाले नि होइन हजुरको मदर्स डेमा नै, मदर्स डे भन्दा अगाडि नै पठाइदिनु भएको थियो मम्मीलाई आमाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने गिफ्ट भनेर होइन। अनि मैले दिइनँ किन भन्दाखेरि मैले नै थियो त्यति बेला, अनि त्यहाँ राखेर अनि फेरि पनि थपेर अझै थप्नु भएर अब जोड्नु न यहाँ कति।
ल thank you thank you छोरी। अब दुईटा छोरी नै ल भनौँ न, जेठी र माइलीले।
ल मेरो साइडबाट चाहिँ आज के किन भन्दाखेरि सधैँ नै दिइरहेको थियो, म त सोच्दै थिएँ यतिकै उयो गरौँ होला, अब मम्मीले पनि भनेको भनेको गर्नुहुन्छ नि त।
पग्लिसक्यो, यो बोकेर चलिहाल न।
छोरी thank you. बिहान पनि राति नै
निदाइ पनि सक्यो होला भाइ।
खुसी कहिलेदेखि लाउनु मन थियो नि त नि,
अब लाउनु मन त के के हुन्छ हुन्छ नि होइन, तर छोरीहरूले
लगाइदिइहेर्नु त कस्तो देख्छ गिफ्टै।
भापी।
ए कस्तो सुहायो हौ, तर कस्तो पोते पनि कस्तो राम्रो साइनिङवाला क्या, त्यो यस्तो खालको टल्किनेवाला क्या, कस्तो राम्रो। आँसु पनि त्यही हराइ पठाउनु भएन नि मेरो मम्मी।
अनि कति कति कतिपल्ट कति भइसक्यो।
लु जाउँ न, ऊ पर्खिराख्नु भएको छ भाउजूहरूले।
ऊ आँखामा आँसु भरिसक्नुभयो।
ल ए अघि नै हराइसक्नु भयो। लु
म त
लु अब धेरै इमोसनल नहुनु, त्यहाँ पनि जहिले मलाई लाग्दै थियो क्या, त्यही भएर नै उयो गर्नु भएन। लु जाउँ न पर, खुवाम सबैजनालाई के के।
सुनहरू त अनि अलिक नै हुन्छ नि हौ, आफूले चाहिँ के
आफूले चाहिँ के नभन्नु है नाना त त्यसरी रिसाउनुहुन्छ नि, त्यो म छोरीमै ठिक होइन भन्दै भन्नुहुन्छ।
हो त्यही कि। अनि
सिसिङ छोरीले चाहिँ पहिला यो है गाइस,
ए सिस्लिङ छोरी सबै छोरीहरूले
अनि ग्रेसी छोरीले चाहिँ यहाँ है।
नाना अहिले प्रोटिन छ नि
हौ हामी गएर आउँछौँ।
Thank you Gracy छोरी, I love you. यहीँबाट यस्तो नै हक गर्ने थिएँ, तर भित्र मनभित्रै छ नि जे जस्तो भए पनि होइन।
मम्मी।
अब के भन्नु, धेरै धेरै धन्यवाद।
तर मामु
बहिनी लु जाउँ।
कस्तो तर मलाई टेन्सन पनि हुन्छ घरि त यस्तोहरूतिर त, अब किन्न हौ किनभने यस्तो चिजहरू रोशनले यति बढाउने दिनुहुन्छ नि।
किन? लु बाबा हजुरको काम ल, हामी गयौँ है। खै ल नै भन्नु न त रिसाउनु भयो।
सबै फोहोर बनाएर साफ गर्ने म हुँदा कसरी?
रमाइलो भयो है
यहाँभन्दा रमाइलो गर्ने ठाउँ छैन क्या, केक
कसम। ओ भाउजू हजुर।
मलाई कि बाबा माइली भाउजूले उसको रजै गर्न पायो भने खुसी, अर्काले गर्यो भने बम फाल।
खानु त खानु।
लास्टमा ए सुरुमा निउ खोज्ने यही होइन, यसो कपाल दुखेछ कि त्यही भएर अनि निउ खोज्ने।
हो मम्मीलाई त टेन्सन पो भएर पुरा।
म त त्यसरी दिँदा कस्तो, अनि आफूले चाहिँ भन्नु त रिसिन्छ कि भन्नु के आफूले दिनु सकिँदैन होइन, अप्ठ्यारो लाग्छ नि। अनि त्यो
नाना हेर्नु मम्मी पुरा त्यस्तो भन्दै हुनुहुन्छ। तर त्यस्तो त लाग्नु त लाग्छ कि, तर नानाले त अब थाहा छ हजुर पनि ओभर छोरी, त्यही भएर त सुन्नु भएन। अघि मैले जब निकालेँ नि के भन्नुभयो थाहा छ, जेठी छोरीले कि रोजिनले त दिँदै दिँदैन। अनि घरमा जहिले नि भन्नुहुन्छ क्या ग्रेसी नाना जेठी म माइली रोजिन कान्छी भन्दै भन्नुहुन्छ नि त।
पठाउने पो भनेर त
अनि मम्मीले गेस गर्नुभएको क्या, त्यतिमै थाहा भइहाल्छ नि। माया र ममता भइहाल्यो नि अनि होइन।
अब त्यही त सम्झिनु पर्यो, सोच्नु पर्यो होला नि, हो त नि।
अनि हो त भने सबैभन्दा ठुलो माया त हो त हौ।
अनि
मायाले त हो त नि।
संसारमा कति यस्तो माइजू जति सम्पत्ति जे जति कमाएर ल्याए पनि, जति सुनकै थुनको थुप्रो आफूभन्दा ठुलो लाए पनि केही लाने त होइन, त्यही सम्झना माया त्यति नै हो।
अब भिडियो हेर्नुहुन्छ नि।
अन्त नि रमाइलो, यी आज कति रमाइलो भएन
जिन्दगीमा चाहिँ रमाइलो।
अनि होइन अन्त त्यो पनि यस्तो
आज। आहा, यस्तै हो क्या लाइफ भनेको।
आजको दिन चाहिँ गाइस यस्तो भयो कि फागु पुर्णेको खेलेको याद आयो क्या बचपनको।
तिनीहरू माइजूले यहाँ छ भन्नु।
लट्की लट लट्की लट दलिन्छ होइन, कसले हो कसले।
मजा आयो। मलाई नै पनि थाहा छैन क्या त्यहाँ के छ कस्तो छ भने, किनभने म त यताको यतै थिएँ। अब गएर भिडियो गरेर हेरौँ ल। ल ल ल बेहोस भयो म त। लु ह्याप्पी बर्थडे बाबा त अन्त।
ए प्लान त थिएछ नि, थाहा थिएन भन्दै, थाहा थिएन भन्दै।
आमा, यस्तो सरप्राइज छ अनि मम्मीले त।
म त यसो भन्दै थिएँ, आ रात पऱ्यो भोलि मात्रै होस् पो भन्दै थिएँ त। यो त के हो?
लु
यो चाहिँ के हो?
यहाँ
हिमालका हिउँ झरेछ।
शर्मिला त मेरो भिडियोमा फर्स्ट टाइम होला नि।
First time.
नि लु जु लु बस्नु सबैजना, यहाँ काटिदिइहालौँ न नि।
साथीहरूको आज सरप्राइज के छ मलाई त थाहा पाउँदैन। आजको नआएको भए चाहिँ यो के के गर्ने थियो?
घि सारेर हुन्छ कि कसरी हुन्छ?
म आएँ आएँ भनेर म सुतिहाल्ने छु जस्तो भएको थियो।
अनि घरमै काटे पनि हामी पार्टीले खाना जाउँ न माल चाहिँ भनेर ल्याइहाल्छ नि।
त्यो पनि आज रात पऱ्यो, भोलि शर्मिला बहिनी होला भन्दै थिएँ म त अघि पनि।
अहिले नै जाने भनेर पछि जहिले बर्थडे गरे नै खाने।
काट्ने लु।
ल है अर्को टु you.
Happy birthday to you, happy birthday dear Maiju, happy birthday to you.
Happy ल ल ल।
म त खाँदिनँ, उता उता सबै दिनु न।
जेठीबाट होला सुरु।
नि साथीहरू, हजुरहरूको
हात त नदलौँ है।
फ्रेन्डसिप देखेर मलाई पो रुनु मन पर्यो त शर्मिला आन्टी। हो त अन्त हौ। नि मेरो केटीहरू पो सम्झे हौ साँच्ची पो त।
आउन शर्मिला बहिनी।
यसरी नै सरप्राइज दिन्थ्यो छैन मेरो केटीहरू अहिले त टाढा छन्। टाढा भए पनि एकदमै हुन्छ नि, साथ छ, माया छ, सम्झना छ, सपोर्ट छ, त्यही त हो।
सपोर्ट छ होइन।
पनि बोलाउनु न यो।
बर्थडे पार्टीमा त नि यस्तो चिप्सहरू पो हुँदो रहेछ त हौ हजुरहरूको त।
अनि आज ढिलो भयो नि त, अब केही दिन होला।
शीतन त हराएछ के आज, होइन हराएको होइन कि आज सुतेको छ शीतन भनेको होइन, सधैँभरि शीतनमै खानु हुँदैन के।
होला, ठिकै छ ठिकै छ। आजलाई अहिले राति अब 81 भयो, यति खानु, नेक्स्ट डे।
हामी शीतल त साटो
यत्रो बेर केकको होली खेल्दा खेल्दा गरेर कम्ती मजा आएको छ।
दुधसँग खाइन्छ।
ल ल भयो ल भाउजू, भयो भयो भाउजू। ए भाउजू ओछ्यानमा सुसु गर्नुहुन्छ हौ।
अहिले त दादा छ हौ सोर्छ।
अब चाहिँ अहिले हाम्रो भनेको कति बजिसक्यो? 10:30 भयो होइन, ठ्याक्क 10:29 भयो। अब जानु पनि पर्ने हुन्छ, सुत्नु पनि पर्ने हुन्छ। एकदम रमाइलो भयो मम्मीको बर्थडे हेरिहाल्नु भयो होला। अब फर्स्टदेखि हेर्दै हुनुहुन्छ भने सबै नै थाहा छ, स्किप नगरी हेर्नु भएको छ भने I love you.
दामी भयो।
हेर्नु भएको छैन भने चाहिँ गएर अगाडिको पनि हेर्नु होला, मजा आयो सबै। अनि thank you so much Gracy नाना, मेरो साइडबाट त अलवेज थ्याङ्कफुल हो। मम्मी के भन्नुहुन्छ नानालाई
अब अघि नै भनिहालेँ नि, धेरै धेरै धन्यवाद ग्रेसी छोरीलाई।
अनि हजुरको ग्रुपलाई?
मेरो ग्रुप अब मेरो साथीहरू त सबैजना मलाई के अरे सरप्राइज दिइहालेँ, म त थाहै पाएको थिइनँ। तर आजको त दुईपल्ट सरप्राइज भए साथीहरू। साथीहरू भनेको यस्तो हुनुपर्छ है तपाईँहरू पनि।
ल अब केही भन्न चाहिनँ, सबैजनाले ह्याप्पी बर्थडे भनेर त लेखिदिनुहुन्छ, थाहा छ अहिले नै। Thank you so much पनि भन्न चाहन्छु। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।